नमस्ते भनेर आज ब्लगको स्टार्ट गरेर साथीहरू के भनेर गर्ने त, वाट्सअप गाइज। आजको ब्लगको स्टार्ट कसरी गर्ने भन्नु हेलो होइन, वाट्सअप गाइज, के छ? All fit and fine, all of you are fine, I am also fine guys. आयो साथीहरू, के छ खबर? सन्चै हुन्छ, एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। 2-3 दिनको लामो ग्याप पछि भन्न त चाहिनँ, अस्ति नैको भिडियो सुट गरेको त छु साथीहरू, तर एडिट गर्न अल्छी लागेर अपलोड गरेकै छुइनँ आजसम्म चाहिँ। तर यो भिडियो आउन्जेलसम्म त्यो भिडियो अपलोड गरिसक्छु म। कस्तो अल्छी लाग्छ, निन्द्रा लाग्छ बेलुका भएपछि अरे क्या। अनि उहाँलाई चाहिँ रिस उठ्छ साथीहरू। अनि आज चाहिँ बिहानै के एकदम राम्री भएर होइन, राम्री भएको छु कि छुइनँ, हल्का यसो मेकअप भन्दा पनि स्किन केयर गरेर अनि म उता जान आँटेको दोकान, किन भन्दा यसो के के सामान सुरक्षालाई ओट्स ओट्स किनिदिनु पर्ने छ। अनि हाम्रो यहाँ गेट हेर्नु यस्तो छ, पछाडि पछाडिबाट जानु पऱ्यो भनेको ए गाह्रो छ साथीहरू गेट खोल्न। म गेट खोल्छु अनि फेरि तपाईँहरूलाई भेट्छु ल। खोलेँ साथीहरू गेट, उताबाट खोलेर यतापट्टि आइसक्यो है। अनि हाम्रो यहाँ यताबाट पछाडि पछाडिबाट जाँदा नि हुन्छ नि त हाम्रो त्यही समयहरूको दोकान। अनि हाम्रो यो केरा हेर्नु साथीहरू, किन नपाकेको यत्रो दिन? तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ नि, हाम्रो केरा पसायो, मुङ्गाको अचार खाने, अहिलेसम्म पाकेको छैन साथीहरू। अनि अब यताबाट जाने अनि के के सामानहरू किनेर ल्याउने साथीहरू। आज शनिबार हो, आज एकदम फुल एन्ड फाइन इन्जोएबल तरिकाले भात पकाउने हो, बिस्तारै स्लो मोसनमा। सुरक्षा सुतै कि सुतै छ, अनि त्यसको लागि ओट्स ल्याइदिनु पऱ्यो। अनि आज मैले सुरक्षालाई दुध छुटाउने भनेर मैले चाहिँ फिटिङ अब कति खुवाउनु भने रातभरि पनि सुत्न दिनँ, त्यही भएर चाहिँ मैले आज के गरेको छु, घिउकुमारी दलिदिएको छु। अब के के गर्छ हेर्नु होला साथीहरू। सर्टकट बाटो पर्छ है साथीहरू, पछाडिबाट आएको हामी यसरी। सक्कमैले मलाई 5 रुपियाँ डिस्काउन्ट दिएको, धुन्धुला बनाइदियो मेरो मोबाइल त। ए के अरे जुम भएछ क्या, किरमिर किरमिर आउँदो रहेछ। ल यति सामान चाहिँ किनियो। गाइस यति सामान चाहिँ लिएर आइयो हो है। सुरक्षा उठेको रहेछ भने मलाई कराउँछन् होला, रुई भने उठेर। यति सामान लिएर आइयो। उठेको छ कि छैन? आमामा अझै उठेको छैन। ए फसफसी ए सामान यतिमा कतिको सामान छ दाजु? 350, 350को। मुखेर हाँसेर मर्छु। अनि के के ल्यायो त हेर्नुहुन्छ साथीहरू। यो भनेको सुरक्षालाई ओट्स, अनि यो भनेको वीरेश पोखरेललाई चिउरा, यो भनेको हामी सबैको लागि चना मटर, यो भनेको नुहाउने साबुन। सामान चाहिँ किनेर ल्यायो साथीहरू। मैले उता ल्याउन बिर्सेछु नि त, सम्झेर सम्झेर त पिठो त्यो बुवालाई रोटी पकाउन त्यो आँटाको पिठो साथीहरू ल्याउनै बिर्सेछु। अहिले खालि फापरकै मात्र रोटी खाइराख्नु भएको छ बुवाले, किनकि त्यही छ अहिले घरमा, त्यही भएर पिठो पनि ल्याउँछु भन्दै थिएँ, डङडङ्गै बिर्सेछु नि। उहाँ पुगेपछि त, उहाँ गएपछि गफमै व्यस्त हुन्छ हामी, यता गफ गर उता गफ गर, ए अहिले बसेर अझै गफ गरेको होइन, गफै गफ छ। त्यही पनि म अब आएको किनकि भात पकाउनु पर्यो, भात भन्दा पनि म त सुरक्षा उठेर रुइसक्यो होला भनेर चाहिँ गुटुरु कुदेर आएको, सुतिराखेको रहेछ। आज शनिबार भनेर होला ऊ पनि चिलमा छ गाइज, चिलमा छ गाइज। साथीहरू भन्दिनँ आज म के भन्छु guys, hello guys, hi guys, उडिसक्यो guys. Viresh पोखरेलले यस्तै भन्नुहुन्छ, यसको उडिसक्यो आज भनेर। यहाँ चाहिँ छ साथीहरू वीरेश पोखरेलको लागि खाजा, बिहान बिहानै दही चिउरा खाने अरे, अब दिनै पऱ्यो। त्यही ढोकामा केही लाउनु भनेको बुझ्नुहुन्न, ड्याङ ड्याङ गर्छ हावाले भत्किन्छ भत्किएको गर्छ। ए उहाँको खाजा आजको बिहानको। यो चाहिँ के हो? यो चाहिँ के हो?
तुम्हें शर्म है कुछ?
यो मेरो पति परमेश्वरले दिनुभएको यो वरदान हो साथीहरू। अरू परमेश्वरले मेरो पति, ए पति परमेश्वरलाई परमेश्वरले दिनुभएको वर एकचोटि मात्रै वरदान, एकचोटि दिनु न वरदान हो यो, होइन त बेबु?
परमेश्वरले
माया पनि गर्दैनौँ न, होइन साथीहरू? कति झेक्रे गर्नु मैले भनेको क्या, दासत मोल्नु, दारी काट्नु अनि इटली जाने भन्नु हुँदैछ, चटक्क पर्नु भनेर। बस्छ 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 बस्छ। अब म चाहिँ केही भन्दिनँ साथीहरू, अब म भात पकाउँछु। राम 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 राम, ढिलो भइसक्यो, ठ्याक्कै 8 बजेछ अरे क्या। 8 चाहिँ बजेको छैन, 7:30 कि 8 बजिसक्यो। कति बज्यो? कति बज्यो? हेर्नु त घडी। अटेर गर्नुहुन्छ र यस्तो रिस उठ्नु न, जकटेर यसो
त्यो हातमा मोबाइल चाहिँ मैले घडी हेर्नु पर्ने।
7 बजेछ भर्खर, ढिलो आउँछ नि रहेछ साथीहरू। यत्रो बेर डुलेर आउँदैन 7 मात्र, एकछिन गफेर बस्थेँ नि म कपालीसँग सुतेर जुवा बटारे कि बटारे छ छोरी चाहिँ।
घाम लागिसक्यो, उठेछ।
को उठ्यो, को उठ्यो? यो बच्चु कसको बच्चु हो?
उठे भन्छ।
कसको बच्चु हो?
म उठेँ भन्छ।
हाँसु लाग्छ मेरो बच्चु हो। आमा नि त मेरो बच्चा। यता हेर्नु, हेलो साथी, हेलो, म उठेँ भनिदेऊ। भन्ने कि नभन्ने? आफ्नै तालमा चाहिँ साथीहरू सुरक्षा। ल
साथीहरू भोलि खुवाइदियो साथीहरू।
आज मैले साथीहरूलाई अघि भने, अब सुरक्षाको रियाक्सन के हुन्छ दुखाउन लागि, कस्तो रियाक्सन आउँछ त सुरक्षाको अब?
मलाई कस्तो खानु मन लागिराखेको छ, तँलाई पाप लाग्छ है पर्दी।
सुन्नुभयो साथीहरू, कुरो पाप लाग्छ अरे, लागे लागोस् त, होइन साथीहरू?
त्यो बाबुको धुनुहुन्छ।
अनि अस्ति मामा घर जाँदा लगाएको मैला भएको छ नि त त्यो मेरो पनि धुने, मेरो पनि धुने, बाबुको पनि धुने, ल जामा पनि धुने। धुनु कि नधुनु? ए उसको मात्र धुन आँटी भनेर होला क्या त, मेरो धुनु हुन्छ, यो पनि धुने ल।
कालो छ।
ए के छ अरे? सुन्नुभयो, कालो न कालो छ त पनि धुनु ल। आयो ओर्स खुवाउनु पर्यो भनेको अब त भातै पाक्छ के।
यो पनि धुनु है, यो पनि, यो भोलि पनि, भोलि पनि कालो कालो छ।
सुतुई। पहिले पहिले साथीहरू अलिक सानी हुँदाखेरि जतिखेर म उठ्थेँ त्यतिखेरै उठ्थेँ सँगसँगै, अनि राम केही गर्न भेट्थेन त। अनि कहिले चाहिँ आनन्दले सुत्थ्यो होला बिहानभरि भन्नु। अहिले त उठ्दा उठ्दिनँ बाबा हो, सुतेको सुतै गर्थेँ यो। लु जिब्रे मोरङ नक्कली छोरो, I love you. साथीहरू घिउ कुमारी लाएर पनि केही काम भएन, कति जबरे छोरी रहेछ हौ। बेसार लायो भने पनि नुन लाउनु भएको भन्दै पुस्छे, निम पत्ता लायो भने पनि यता आँखा हो धुनु धुनु भन्दै पुसेरै खान्छे। अब घिउ कुमारीले चाहिँ खानु होला छिटो हुन्छ भनेर त्यो पनि खाइ। म के गरी छुट्याउनु साथीहरू भन्नु पर्यो, तपाईँहरूले सजेसन दिनु पर्यो, भन्नु त म के गर्नु, कसरी यो नक्कलीलाई दुध छुट्याउनु आएर त यसको आमामा। ए के हो यो पारा लौ खुट्टाएर यस्तो घमण्डी भएकी छ नि, यस्तो घमण्डी राम।
मुला। मुला। मुलाको साग, लु मुलाको साग।
यस्तो यहाँ है टक्क अचार खाने हो साथीहरू आज। ओहो चुप चुप, हेर्नु तप तप चुइन्छ त। आँपको अचार खाने हो आज त। अस्तिसम्म अस्ति कति धेरै आँप झर्थ्यो साथीहरू, अनि पानी नपरी खानु हुँदैन भनेर खाइनौँ खाइनौँ खाइनौँ। लास्टमा अस्ति एक दिन दुई थप्पा पानी झरेर त त्यहाँदेखि हामीले खान थालेको है आँपको अचार चाहिँ। दुई थप्पा पानी खाले नभए हामी अहिलेसम्म खाने थिएनौँ। तपाईँहरू चाहिँ कसरी खानुहुन्छ आँपको अचार? हाम्रोमा चाहिँ पकाएर खानुहुन्छ मिस्टर विदेश पोखरेलहरू, अनि म चाहिँ एकजना दुईजना राखेर पिसेर थेबे बनाएर खान्छु। यस्तो दामी हुन्छ बाफ्रे, सम्झिँदा पनि पुरो पानी आइसक्यो। अब यो तासतुस पारेर एक थरी दुई थरी मात्र होइन, तिन थरी नै हुन्छ। म पिसेर बनाउँछु, अनि विदेश बुवालाई चाहिँ चिनी नहाली निकालिदियो नुनहरू हालेर, अनि विदेश पोखरेलहरूलाई चाहिँ खट्टु मिठो जस्तो चिनी हालेर राम। हेर्नु त साथीहरू, कति थरी अचार? 3 थरी। दाँतमा फुच्या फोहोरीलाई के देखाउनु, गज पारेर दाँत मोल्दै। सुरक्षा चाहिँ सम्यक दादाहरूकोमा गए अचार खाने हो। कसको मुखमा यो के अरे आँप देखेर पानी आयो त साथीहरू? कसको मुखमा पानी आयो? अब आयो भने पनि आयो, के गर्नु होइन है। बास्ना यस्तो दामी छ। बिहान बिहानै के लिएर आयो कि
जुस भन्दै न।
यसको यो चर्ती कला हेर्नु साथीहरू, बिहान बिहानै यहाँ अझ कालो जुस पो भन्दै थिएँ। कालो जुस के भयो, नराम्रो रहेछ, यो राम्रो अरे। अब अहिले खाने होइन, अहिले फ्रिजमा राख, माम खाएर दिउँसो खानु ल। ओके लु ल्याऊ, आऊ यहाँ फ्रिजमा राख। आऊ अहिले खोल्नु, दिउँसो खाने क्या, के गर्नु खोलिदिनु अहिले।
म खोल्दैछु ल।
ल साथीहरू, तिन थरीकाको, ल अब कुन हो यो चिनी? ए यो चिनी नहालेको, यो चिनी हालेको, यो पिसेको, तिन थरीकाको अचार यसो रेडी साथीहरू। यहाँ ऊ चाहिँ जुस देखाए कि देखाइछ साथीलाई, हेर न, माम खाएर खानुपर्छ नि। सुरक्षाको साथी, हेलो साक्षी। सुरक्षालाई मैले हलल गरिसकेँ। सुरक्षा रोइन अब, त्यही भएर सुरक्षा हलल गर्दा सुरक्षा रोइन नि त, त्यही भएर सुरक्षा अब फेन्टा खान्न, मामु खान्छु फेन्टा, किनकि मामु नरुइकन हलला गरे, सुरक्षा रोएर हलला गरी, त्यही भएर सुरक्षा फेन्टा खाँदिन। मेनो नखाउ, चिसो छ, तिमी बिरामी हुन्छौ। त्यो चिसो न चिसो ल मामु मात्रै खान्छु। तिमीलाई ज्वरो आएको छ, तिमीलाई ज्वरो आएको छ, अलिकति खै थोरै मामु खान्छु न। मिठो मिठो रहेन रहेछ ल। मैले खाएको होइन, हेर्नु त साथीहरू, यत्रो छ यहाँ है। मैले खाएको होइन त यो, तिमीले अघि खाएकी हो कि होइन? अलिकति चिसो न चिसो भन्दै। लु खाऊ त, कस्तो चिसो छ। म खाइदिन्छु सबै हो, खानु हो। अनि लु ल मलाई पाएको अरे बाबुले, लु आफै खान्छु नि। कस्तो रहेछ?
केमा हाल्छ?
तपाईँहरूको घरमा मेवा छ साथीहरू, हाम्रो घरमा यस्तरी चाहिँ मेवा छ है। अब तास्ने बोक्ने त। हेर्नु साथीहरू, यत्रो ठुलो मेवा छ, यो हातमा समाएर तास्न पनि सकिँदैन, आरीमा राखेर यसरी तास्नुपर्छ है। सुरक्षा कतिवटा मेवा? कति धेरै, राम राम राम,
ए ल ल ल, हवस् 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 हवस्।
मामा खाएर राख्नु ल।
ल ल ल ल ल, म आउँछु।
कति धेरै मेवा राम्रो।
ए ए ल ल ल ल।
ए नगर, म दिन्छु। कस्तो छ मेवा?
ए चामल
हँ,
चामल
अझ यस्तो छ साथीहरू।
जान्छु।
यो मेवा देख्दा सम्झिँदैछु इन्द्रा दिदीको याद आयो। इन्द्रा दिदी हुनुभएको नि खानुहुन्थ्यो होला, के गर्नु, घरमा हुनुहुन्न, मार्दै जानुभएको छ। इन्द्रा दिदी ए मेवा आउनु खानलाई अरे।
सम्झिने पानी छम्किने,
गीत गाउनु त है।
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने।
हाम्रो युट्युब फ्यामिली त यो गीत सुनेर बेहोस हुनुहुन्छ होला, नसुनाउँ। भयो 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 भयो।
तिमीलाई स्कुटर देऊला,
सपनामा स्कुटर किन्ने भनेको त साथीहरू बेगर देख्यो होला अहिलेसम्म किनेको छैन, त्यही भएर सम्झिने पानी सम्झिने
तिमीलाई स्कुटर देऊला।
सपनामा। तिमीलाई
भोलि हिँड त्यो पान बनाउनु जाउँ।
पान नम्बर भन्नुहुन्छ।
अहिले
दोकान दर्ता गरेको 2 महिना 3 महिना भइसक्यो, तर पान चाहिँ बनाएको छैन।
आइसक्रिम हो आइसक्रिम।
एउटा बाबुलाई, एउटा मामुलाई, बाबालाई छैन।
मलाई बाबालाई छैन, बाबालाई छैन।
ए लिनु छिटो खानु। चोकोबार साथीहरू गर्मीमा खाने कि नखाने?
खानु न।
लिनु न त भाभी, अरे खाने छिटो।
हुँदैन,
नखाने जुठो हालेपछि फेरि
हुँदैन।
छोडिदेऊ न बाबालाई देऊ। बाबु एकै खान्छ, मम्मा नखाने ल। म बाबुलाई त खाइसक्दिनँ नि त मलाई।
मलाई हो।
पैसा त कहाँबाट चोर्छ र? चोर?
मलाई कता मलाई किन्नु भयो?
यस्तोबाट यो ताप लागेछ क्या, त्यही भएर।
साथीहरू
उयो साथीहरू लु। के देखाउनु? खाएको सबै हातै बिना खाने नजम्मै टोकिसक्नु भएको क्या। मिठो
मलाई
मलाई किन्नु भएको अरे, खाना पाउँदा त अरे आम्मै। खाएर अनि कपाल कोर्ने ल हस्। ए कपाल मानेको हेर्नु न, अरू बेला कपाल कोर्ने ल भनेपछि नै गर्थेँ साथीहरू। अहिले आइसक्रिम खाँदा त खाएर कपाल कोर्ने ल भनेको ल अरे बाउको चाहिँ
यो सबै लाग्यो होला।
सिरानी खोल पनि किन्न जानुपर्ने हौ, सिरानी खोलै छैन।
समाउँदैन। म यता खान्छु ल, यताबाट यता।
कसरी यता समाएर खाने? तपाईँ जस्तै गरेर यसरी खाना खानु। म अलिकति खान्छु नि त, तिम्रो पेलात्त भइसक्यो ल। ए आफै उसलाई अर्काले खुवाएको हुँदैन। मलाई देऊ न अलिकति। के छ अरे? अघि त के छ भन्दै थिएँ।
जुठो बाबा
छोरी ल्याऊ, छोरी ल्याऊ।
ल छोरी पनि उस्तै छ फेरि।
भयो, नाचो होइन ल।
भयो ल।
कस्तो रहेछ सुरक्षा?
मिठो।
मिठो। यता हेर त, मुख देखाइदेऊ।
तपाईँले किन्नुभएको?
मुख हेर न, यहाँ बाँदरको जस्तै बनाएको छ सबै।
मलाई किन्नुभएको तपाईँले?
यो कसले ल्याएको अरे?
मलाई।
झौको ठाउँ झुट बोलिदिन्छ तपाईँ साथीहरू। यो त अहिले भर्खर किनेर ल्याएर म दिँदैछु, अहिले कसले ल्याएको भन्दा मैले अरे जन भएर कसले ल्याएको अरे?
मैले।
भन्नु भन्दा भन्दा झुट बोल्छ हौ बोल्न पनि।
तपाईँ
ए खै अलिकति खाऊँ। हातमै लाग्यो तिम्रो।
किन ल्याएको यस्तो नमिठो?
खाने बेलामा अघि खायो अरे साथीहरू, म भ्याली जानु डन्ठी अनि यस्तो नमिठो अरे र डर्रा जानु इटरी।
कहिले पैसाले?
अनि मोमो पनि ल्याइदिनु,
के गर्नु न?
हजुर
मोमो र चाउमिन दुइटै ल्याइदिनु ल।
ल।
के गर्नु न?
अघि बाबाले ल्याउ खाऊ भन्नुभएको थियो, अहिले छोरीको पालो। हेलो साथीहरू, अघि सुरक्षाले अब आइसक्रिम खाएको, अब म कोर्दाखेरि रुन्न भनेकी थिएँ। रुन्छ कि रुँदैन? रुन्छ कि रुँदैन? उता साथीहरूलाई भन, म कोर्दाखेरि रुँदिनँ भन। फेरि अनि आइसक्रिम किनिदिएको हो कि होइन? अघि साथीहरू तपाईँहरूले पनि देख्नुभएको नि, सुरक्षाले आइसक्रिम खाएपछि कपाल कोरिदिन्छु नरौला भनेको ल भनेकी छे। बिनाजुले अहिले फुप्पाले के भन्नुहुन्छ भन त एकचोटि फेरि। त्यही भएर यसलाई यसो गर्नुपर्छ, अब यसो गर्नुपर्छ अनि यसरी गर्नुपर्छ। बुढाबुढीको लामो डिस्कसन पछि साथीहरू के खाजा खाने भनेर आलु भुजुरीमा फेरि निर्णय पुग्यो। अस्तिको जस्तै आलु भुजुरी भुट्ने अनि चिउरासँग खाने। अनि वीरेश पोखरेल इटरी जानुभयो भने हामीलाई मोमो ल्याइदिनुहुन्छ,
आलु भुजुले हो, आलु भुजुले हो।
3 बजीसम्म छिटो गर अहिले म
इटरीबाट मोमो ल्याइदिनुहुन्छ।
हामीलाई
उहाँ हेर न, उहाँ लु के हो उनीहरू भयो, के गर्नुभएको बच्चा जस्तो। म त हाँस्छु होला हौ देखेर पनि।
What's nice.
जुकलले
कसले
बाबाले।
रेडी भयो साथीहरू। वीरेश पोखरेल खान थाल्नुभयो, सुरक्षा पनि खान थालिन्, म पनि खान्छु। यो अलिकति अचार पनि हाल्छु यो सिन्कीको। तपाईँ त नखानु अचार, तपाईँलाई त ग्यास्ट्रिक हुन्छ।
मलाई पनि,
तर साथीहरू यो अचार खान मिठो हुन्छ, तर यो बट्टामा हालेको चाहिँ त्यति खानु राम्रो होइन अरे।
मलाई पनि,
वीरेश पोखरेललाई त झन् ग्यास्ट्रिक भइहाल्छ।
मलाई पनि,
तिमी खाँदैनौ, पिरो छ। ल ए साथीहरू, एउटा अचार, एउटा अलिकति आलु, अलिकति चिउरा, यसरी।
मलाई
होइन छोरी पनि हेर्ने अरे खाऊ। ल अहिले बेलुकाको 5 बज्यो। सुरक्षा भर्खर सुतेर उठिरहेछ। अब के मेन यहाँ प्रब्लम के आइरहेछ भने साथीहरू, मामुको चार्जर हरायो। सुरक्षा, यो सुरक्षा बेबीले अघि चलाउँदै थियो, कहाँ राखी राखी। अब उति अब सुरक्षा र मामु भएर चार्जर खोज्ने। ल उता लु, अघि यसले त्यहाँनिर मेवा काट्दाखेरि हो कि ए आलु काट्दाखेरि हो, आलु काट्दाखेरि चलाउँदै थियो, कहाँ राखिराखिन्। खोजौँ खोजौँ, यतै हुनुपर्ने, यसले चलाएर त कहाँ लान्छ, कता छ भन त। यहाँनिर चार्ज लगाएको थियो नि त्यो, खोइ खोइ भन त, यहाँ चार्ज लगाएको थियो नि त्यो, खोइ कहाँ गयो छोरी?
मान्छेले च्याटले लाउँछ उताबाट,
ए उता लगे,
उताबाट लिएर आउँछ
कता बल
टिप गरेर।
तित गले। ल के भने कि म त कुरै बुझ्दिनँ।
मैले पिटिप गरेँ।
पितिप गऱ्यो अरे उसले चार्जर। तिमीलाई अब कहाँ आयो आयो साथीहरू, चाउमिन पनि आयो, मोमो पनि आयो, साथसाथै अचार पनि आयो, अनि यता साग पनि आयो, अनि यता पाक्दैछ चना मटरको तरकारी। साथीहरू आयो आयो आयो, अब खायो खायो खायो। यो मलाई चिकन मोमोको कि यो चाहिँ सही लाग्छ क्या, यो सही हुन्छ। कहाँ आउनु अरे छोरी? कता आएर मलाई बोलाए स्वागत गरे कि मच्छर छिर्छ नि त त्यसो गर भने। अघि के भन्दै हुन्थ्यो बाबाले? फुपालाई बुबुलाई अमीक्षाको बाबालाई गर्दै मन्त्र जप यस्तो गर्नु हुँदैछ त। अनि साथीहरू, अनि ए साथीहरू भन्दिनँ भन्थ्यो गाइसहरू।
अमितालाई भनिदिन्छु भने, अमितालाई भनिदिन्छु भन्छ।
अनि चाहिँ अब यस्तै भयो होइन, मोमो खाएर चाउमिन खाएर अनि भात पनि खाएको राम, पेट धोएर झन्डै गइनँ, खान पायो भन्दैमा धेरै खानु हुँदैन भनेको यही होला अरे।
मामु चली मामालाई भनिदिन्छु।
के भनिदिन्छु हौ?
मामाले टक्लै भन्नुभयो मलाई।
ए मामाले तक्ले भन्नुभयो, पख्नु बाबा। होइन साथीहरू, अब चाहिँ अब भिडियो एन्ड गर्नुपर्ने हुन्छ होइन। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन।
आउनु न, आउनु न।
अनि भिडियोलाई सबैजनाले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजको भिडियोलाई एन्ड गरेँ। Okay bye, good